छोरीले बत्ती बाल्नुहुँदैछ र आज चिसो पार्ने दिन पानी आज बेलडाइँ क्याम्पमा चाहिँ भिम माया सरगुजा मगर चाहिँ युएसमा बित्नु भएको र उहाँको नाममा चाहिँ आज एक जुलाई 13 तारिक नै बित्नु भएको पहिला, अनि आज चाहिँ उहाँकै नाममा चाहिँ चिसो अर्थात् पानी बाँड्ने पानी बाँड्ने काम भयो। ल भाइ।
आज मिति 2081 साल 3 महिना 28 गतेको दिन हाम्रो बोजूको 3 वर्ष पुरा भएर 4 वर्ष उहाँको स्वर्गको स्मरणमा हामी यहाँ चिसो बाँड्न आएको छौँ। यहाँ चाहिँ चिसो बाँड्ने कार्यक्रम भइरहेको छ। बाटोमा आउने जाने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यो चाहिँ हाम्रो बोजूको 3 वर्ष 4 वर्ष लागेको स्मरणमा चिसो बाँडेको है दिदीहरू।
पानी छ नि।
दादा चिसो खानु जाउँ ल। आज चाहिँ हामी हाम्रो बोजू बित्नु भएको 4 वर्ष 3 वर्ष पुरा भएर 4 वर्ष लागेको स्मरणमा हामी गुम्बामा धुपबत्ती तथा पूजा गर्न तथा अनि चिसो बाँड्न यहाँ पूजामा हामी उपस्थित आएको छौँ। यहाँ पर चिसो बाँड्दैछ भने अहिले चाहिँ म तपाईँलाई यहाँ गुम्बा देखाउन आउँदैछु। यो चाहिँ हाम्रो गुम्बाको वरिपरि गुम्बाको आसपास हो। आज अलिकति पानीले डिस्टर्ब गर्यो, पानी परिरहेको छ हल्का हल्का। गुम्बा आसपास हो। अहिले चाहिँ म हाम्रो यस गुम्बाभित्र प्रवेश गरेको छौँ। अनि यहाँ हुनुहुन्छ, यता छ, यो मलाई त्यति नाम थाहा भएन। यता हुनुहुन्छ गुरु रिम्पोछे, महामानव गौतम बुद्ध, पद्मसम्भव, हाम्रो यस 108 बुङ, गुम्बाको चिया बाँड्ने थर्मसहरू राखेको रहेछ यहाँनिर। हाम्रो गुम्बालाई सधैँभरि ड्युटी गर्नुहुने उहाँ हुनुहुन्छ कुकुर गुरुङ, यहाँ बसेको छ, सधैँ गुम्बामा सुँगेर बसेको हुन्छ यो कुकुर चाहिँ। हुन्छ, अब स्याक्पा गर्नुहुन्छ यहाँभित्र पसेर गुम्बाको दर्शन गर्नुहुन्छ प्रान्स गुरुङ र कुमारी गुरुङले।
नानी स्याक्पा गर्नु, नमस्ते गर्नु। के नमस्ते गर्नुभएको?
नमस्ते।
भगवान् गौतम बुद्धलाई नमस्ते गर्नुहोस्। अब चाहिँ हामी यस गुम्बामा फालफुल चढाउँदैछौँ बोजूको नाममा।
हामीले आज बोजूको नाममा यो नमस्ते गर्नु।
बोजू भिम माया सर्बुजाको स्मरण र सम्झनामा आज 3 वर्ष पुरा भएर उहाँ बित्नु भएको 4मा लागेको छ। बोजूको स्मरणमा हामीले यस गुम्बामा आएर बत्ती बाल्ने कार्यक्रम तथा फालफुल चढाउने अनि बाटोमा हिँड्ने सम्पूर्ण
लु अन्नु जिउवा गर्नु। अन्नु
आउने जाने गुम्बा आउने जाने मान्छेहरूलाई हामीले चिसो फलफुल केही कुराहरू बाँड्न आएको छौँ। यता हाम्रो प्रान्स गुरुङ हुन्छ।
अन्नु जिउवा
खै नमस्ते गर्नुभएको नानीले चाहिँ हेर भाग्नुभएको यहाँ मम्मीले त गर्नुहुन्छ।
जिउवा गर्नु छिटो। यहाँ छ, यहाँ हेर्नु। यी
हो दिएको हेर्नु, नानीले पनि गर्नु ल, छिटो छिटो छिटो।
आउनु नानी पनि गर्नु छिटो। छेउ गर्नु, छेउ गर्नु। ओ उता फर्केर, लु उता फर्केर ल।
लु भुइँचोरी नमस्ते, छिटो भुइँचोरी नमस्ते, ल भुइँचोरी नमस्ते।
लु त्यो उठेर फेरि फेरि टाउकोले यसो गर्नु छ।
ओ गुड गुड बोय। ल उठ्नु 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 उठ्नु।
फेरि फेरि एकचोटि, ल एकचोटि। हो ल उठ्यो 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 जिउ।
ल उठ्नु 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 उठ्नु, ठिली ठिली।
सरम पनि लाग्यो हौ छोरालाई।
ल भयो, ल उठ्नु भयो, स्याक्पा उठ्नु उठ्नु।
फुपा पनि गर्नु।
प्रान्स यता हेर्नु, अनुज कता हिँड्नुभएको? हिलोमा होइन है, हिलोमा जाने होइन नि। श्री ड्रुक्साङ के हो आङ थार्पलिङ पब्लिक बौद्ध टेम्पल लेखेको रहेछ यहाँनिर। यस गुम्बा निर्माणको लागि सहयोगी मनहरूको, सहयोगी दाताहरूको यहाँनिर हजारौँ नामहरू चाहिँ पत्थरमा लेखेर राखेको रहेछ। US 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 US, धेरै जस्तो सबै युएस रहेछ। यहाँ पर चाहिँ हाम्रो दिदीहरूले चिसो बाँड्दै हुनुहुन्छ बोजूको नाममा। हाम्रो बोजूको नाममा दिदी बोजू कुमारी गुरुङ चिसो बाँड्दै हुनुहुन्छ। हाम्रो प्रान्सले पनि चिसो बाँड्दै हुनुहुन्छ यहाँनिर। उसले पनि बाँडेको रे।
ए माथि दिनु, माथि नानी, भुइँमा होइन।
भुइँमा नराख्नु।
नमस्ते।
नमस्ते हो,
बोजूलाई दियो नमस्ते गरे गरे।
नमस्ते। भुइँमा नराख्नु नानी, माथि राख्नु, माथि।
नानी माटो लाग्छ, माटो।
त्यसले भुइँमा राख्यो सबै।
यो चाहिँ बेलडाङ्गी चोक, यहाँनिर काली माता, प्रभु येशू ख्रिस्ट, महागुरु फागुनन्द, गौतम बुद्धको वरिपरिबाट फोटो राखिएको रहेछ मूर्ति। यहाँ चाहिँ बेलडाङ्गी चोक भनेर चाहिँ यस ठाउँलाई चिनिन्छ। हामी यो ठुलो एकदम अर्को रुखको फेदमा चाहिँ हाम्रो दिदी दादाहरूले चिसो आउने जाने सम्पूर्ण बाटोमा हिँड्ने भक्तजनहरूलाई चिसो बाँडिरहनु भएको छ। भनेको चाहिँ हाम्रो प्रान्स गुरुङ हुनुहुन्छ।
त्यही त मैले लाइभ गर भनेको त दिदीलाई।
फेरि उठायो गरे त हौ, अनि लाइभ गर्ने बेला मान्छे आउँदैन खोइ।
नचलाउनु नानी,
त्यही आएको बेलामा गर्दिनँ त। आएकोमा ठ्याक्कै गरिहाल्नु।
त्यसले चलायो, छोप्नु
छोप्नु छोप्नु छोप्नु।
छोप्नुहोस्।
एउटाले उहाँबाट निकालेर राख्दै भुइँमा राख्दै ढोक्नु भन्छ, एउटा त यहाँ।
कतिजना केटाकेटीहरूले त पुरा
आउँदैछ केटाकेटी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। हाम्रो प्रान्स पनि चिसो बोकेर आउँदै हुनुहुन्छ। ल ल ल, खाइदिनु खाइदिनु, खोलेर भुइँमा नराख्ने।
खानु यहाँ बसेर। ल खा, झट्टै बस्यो।
ल्याइदिनु दिइहाल्नु।
चिसो चिसो दाजुहरूलाई बाँडौँ।
चिसो भएको छ। होइन, अब कति ढोक्नु हौ?
हाम्रो बोजू हुनुहुन्छ यता।
खै चिसो आच्यो।
म अङ्कललाई बोलाउने।
नमस्ते हो, गुड बोय। हो, चिसो राखी गरी ढोकेको हाम्रो नानीले चाहिँ फेरि। हो, नमस्ते।
यहाँ हेर्नु नि, यहाँ लाग्यो।
पानको त्यो पत्ता हल्लाइरहेको छ।
अब कति मिठो छ अब।
भाइ त्यहाँको नि अर्को नि बल ल्याइदिनु ल, कुन खाने कोकी?
खाँदै बोतल चाहिँ यहाँ ल्याउनु ल बोरामा।
बदल चाहिँ यहाँ ल्याइदिनु ल। बदल चाहिँ यहाँ ल्याइदिनु ल। ऊ त्यहाँ पनि छ कि, ल्याइदिनु ल अहिले बदल।
खाऊ खाऊ खाऊ।
बिस्तारै खानु।
बोतलको व्यवस्थापन चाहिँ हामीले यसरी गरेको छौँ, बोरामा लगाएर खाइसकेपछि।
अरे बदल ल्याइदिनु है।
गोदीमा हालेछ कि अनि मलाई पनि दिनु त, अनि बोकेको छैन भनेको त अनि।
के अरे लिम्बू र छेत्री मिसेको कालो कि गोरो भन्न आइहाल्छ। कालो कि गोरो होइन।
कहाँ हिँडेको तिमी चाहिँ? कहाँ हिँड्नुभएको? यहाँ नानीलाई, भित्र नानीलाई।
के को हो यो पनि?
फेन्टा उता दिनुहोस् त फेन्टा।
फेन्टा फेन्टा यहाँ
ए भाइहरूले खाएको?
दिनु दिनु भाइहरूलाई
कालो दिनु, कालो कालो।
दिनु।
खानु नि फेरि यहीँ बसेर।
ल
साथी यहीँ छ, यहीँ आउनु, यहीँ आउँछ, यहीँ दिनु नि।
एउटा ल ल ल ल लैजाऊ लैजाऊ ल। ओइ नानी, हाम्रो मूल भान्से आजको।
ठुलो भन्छ।
कालो र गोरै लिएर जा। खालि कालो र गोरो भन्नु। यो अलिक क्रिस्चियनहरूलाई पनि रोकेर।
उता उता
जा जा जा, रोको रोको रोको। हाम्रो बोजूको 4 वर्षको ह्याप्पी बर्थडे है,
उयो लिइराखेको
3 पुरा पुगेको।
उहाँ एउटाले भुइँमा राखेर उसकै धुनमा गरिरहेको छ। खै सजिलो लुगा लाग्यो।
ओइ त्यो राख्नु माथि, कुमारी लानु त यसलाई उता। कोक भइहाल्यो त, कोक भयो नि। हाम्रो लामा गुरु आइपुग्नु भएको छ।
उहाँ ल्याउनु न अलि। 1 2 3 4 5 एउटा ल्याउनु, एउटा त म पुर्याइहाल्छु।
बोजूको सभावर्ती थियो भने के खानुभएको?
यो फ्यान्टा यहाँ आइज, कसले चलाइ त्यहाँ आउनु त।
दाजु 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 दाजु, रोको रोको।
अघि हेरेर
ल सञ्जित भाइलाई खिलाइहाल्यो एउटा।
सन्जु भाइ खान्छ।